यो वर्षको सबैभन्दा बढी वेट गरिएको म्याच हो एल क्लासिको, त्यो पनि यो फोर्थवाला। यो सिजन योभन्दा अगाडि तिनटै एल क्लासिको भइसकेका छन्, जसमा बार्साले तिनटै एल क्लासिकोमा हराइसकेको छ रियल म्याड्रिडलाई भने यो चाहिँ एकदम अवेटेड म्याच हो, किनकि यही म्याचले नै अब लालिगाको टाइटल डिसाइड गर्नेवाला छ। यदि बार्सिलोनाले जित्यो भने चाहिँ बार्सिलोना चाहिँ 7 पोइन्टको अग्रता लिनेछ भने यदि रियलले जित्यो भने चाहिँ रियल चाहिँ 1 पोइन्टले मात्र पछाडि हुनेछ, जसले गर्दा चाहिँ आउने गेमहरूमा इफ बार्सिलोनाले पोइन्ट ड्रप गर्यो भने चाहिँ रियललाई धेरै फाइदा हुनेवाला छ। तर यदि ड्र भयो भने चाहिँ फेरि त्यही 4 पोइन्टकै ग्याप हुनेवाला छ, जसको अबको 3 गेममा जुन टिमले राम्रो पर्फर्मेन्स गर्यो त्यही टिमले टाइटल जित्नेवाला छ। तर बार्सिलोना 4 पोइन्टले अगाडि छ, च्याम्पियन लिग हातबाट गइसकेको छ दुईटै टिमको। रियलले यो सिजन त्यस्तो ट्रफी जित्न सकेको छैन भने बार्सिलोनाले सुपर कोपा र कोपा डेलले जितिसकेको छ। लालिगा जितेर चाहिँ डोमेस्टिक मात्र ट्रिबल जित्न चाहन्छ, ट्रेबल मात्र होइन बार्सिलोनाले बेस्ट पर्फर्मेन्स दिन खोजिरहेको छ यो सिजन। त्यो हुँदा हुँदै पनि इन्टर मिलानसम्म जुन लास्ट मिनटमा गोल खाएर चाहिँ बाहिरिनु पऱ्यो, त्यसले गर्दा चाहिँ अहिले पनि हर्ट भइरहेको छ। इधर रियल म्याड्रिडलाई भने च्याम्पियन लिगबाट आर्सनलले नकआउट गरेको भने बार्सिलोना चाहिँ 7-6 को एग्रिगेटमा आउट भएको हो। अब दुइटै टिमको मेन फोकस छ लालिगामा। लालिगा एउटा मेजर ट्रफी हो। जुन जुन क्लबले आफ्नो लिगहरू खेल्छन् त्यो लिग जित्ने हरेक क्लबको सपना हुन्छ, त्यो मध्ये चाहिँ लालिगा जित्ने हरेक क्लबको सपना हुन्छ जो स्पेनिस लिगमा खेल्छन्। त्यही मध्ये बार्सिलोना एउटा हो, रियल म्याड्रिड एउटा हो। एथलेटिको म्याड्रिड केही पोइन्टले पछाडि भए पनि एथलेटिको म्याड्रिडको चान्स चाहिँ अब 5% 3% यस्तै होला। तर पनि जुन आजको म्याच हुन गइरहेको छ one of the most interesting match हुनेवाला छ। फ्यानहरू बिचमा त्यस्तै जुवारी चलिरहेको छ फेसबुकतिर यताउतातिर हेर्दाखेरि। पर्फर्मेन्स हेर्ने हो भने दुइटै टिमले चाहिँ पछिल्लो केही गेम यता चाहिँ अलिक सङ्घर्ष नै गरिरहेको छन्, धेरै गोलहरू खाइरहेको छन्। बार्साले पछिल्लो केही गेम यता 1-0 विन, 4-3 विन यस्तो यस्तो विन गरेर आइरहेको छ। अनि इन्टरसम्म हारेपछि त फेरि तनाव छुट्टै छ होला। त्यही माथि कुरा गर्ने हो भने रियल म्याड्रिडको पनि त्यो अस्तिको म्याचमा 3-0 को लिड लिँदा पनि पछि सेल्टा भिगोले धन्न हराइसकेको थिएन। त्यसमा पनि रियलले चाहिँ उनीहरूको डिफेन्सिभ विकै नै छ, किनकि यो सिजन जुन पर्फर्मेन्स उनीहरूको ब्याकलाइनले गरे त्यो चाहिँ बिर्सन लायक छ, किनकि उनीहरूको सब डिफेन्सहरू चाहिँ इन्जोर नै छ यो सिजन। त्यो म्याचमा त्यस्तो चेन्ज नभए पनि बट सेकेन्ड हाफमा केही प्लेयरहरूको इन्ट्री हुनेवाला छ, जस्तै बाल्डे सेकेन्ड हाफमा आउनेवाला छ, त्यसपछि लेभन्डस्की आउनेवाला छ, अरू प्लेयरहरू पनि आउनेवाला छन्, ग्याबी सेकेन्ड हाफमा, यिनीहरू चाहिँ सेकेन्ड हाफमा इन्ट्री हुने प्लेयरहरू हुन्। बट जुन स्टार्टिङ इलेभेनमा छ बार्सिलोना चाहिँ 4-2-3-1 को फर्मेसनमा खेल्नेवाला छ, जसमा सेजनी स्टार्ट गर्नेवाला छ। टर स्टेनको ठाउँमा चाहिँ उसलाई गराउँछु भनेर चाहिँ फ्लिकले अस्ति नै भनिसकेको थियो। इरिक ग्रासिया भएर जुन उसले चाहिँ कुन्डेको पोजिसन एकदम राम्रोसँग निभाएको थियो च्याम्पियन लिगमा, सबले एप्रिसिएट गरेको थियो उसको पर्फर्मेन्सलाई। त्यसैले इरिक ग्रासिया स्टार्ट गर्छ होला। कुबार्सी अनि इनिगो मार्टिनेज मिडमा, त्यस्तै इनिगो मार्टिनेजको जुन पर्फर्मेन्स छ, जुन उसको मेन्टालिटी गेममा छ, त्यसले गर्दा रियललाई असर पार्ने नै वाला छ। जेरार्ड मार्टिनले जुन अस्ति च्याम्पियन लिगमा सेकेन्ड हाफमा पर्फर्मेन्स गर्यो एकदम त्यो दयनीय लायक थियो, किनकि उसले फर्स्ट हाफमा जुन गाली खायो, सेकेन्ड हाफमा जुन बाटो ओभरकम हुँदै चाहिँ उसले पर्फर्मेन्स गर्यो एकदम राम्रो। लेफ्ट ब्याकमा उसले स्टार्ट गर्नै नै पर्छ। अनि डिजोङ भयो अनि पेड्री मिडमा जुन यिनीहरूको कम्बिनेसन छ एकदम राम्रो हुनु पऱ्यो। डिजोङको पर्फर्मेन्स अस्ति तारिफ गर्न लायक नै थियो। अनि पेड्री चाहिँ हल्का डिप स्लो भएर खेलिरहेको थियो, बट ओके आज चाहिँ धेरै राम्रो पर्फर्मेन्स गर्नुपर्छ। यामाल, ओल्मो, रफिना अगाडि हुनेवाला छन्, त्यो सँगै चाहिँ फेरान टोरेसले साथ दिनेवाला छ। फेरान टोरेसको ठाउँमा चाहिँ सेकेन्ड हाफमा लेभन्डस्की इन भयो भने चाहिँ गेममा फेरि ब्यालेन्स होला भन्ने चाहिँ मैले आश गरेको छु। यो सिजन रियल म्याड्रिडको धेरै प्लेयरहरू बाहिर नै रहे। अब रुडिगर भयो, मेन्डे भयो, अल्बा भयो, त्यसपछि मिलिटाओ भयो, अरू प्लेयर छन् जसले चाहिँ धान्न सक्थ्यो उनीहरूको ब्याक लाइन, बट यो सिजन अरूबाटै चलाउनु परेको छ। कोर्टुवा स्टार्ट गर्नेवाला छ, 4-4-2 को फर्मेसनमा खेलाउँछ होला। अनि लुकस भास्कस भइहाल्यो फ्रम the right side, अनि एसेन्सो, चुवामेनी अनि ग्रासिया, फ्रेन्क ग्रासिया खेल्नेवाला छन्। गुलेर अनि मिडमा जुन यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको छ गुलेरले यो सिजन, त्यही भएर पनि गुलेरलाई ट्रस्ट गरिरहेको छ एन्सेलोटीले। अब ज्याबी अलोन्सो आयो भने चाहिँ मेन प्लानमा चाहिँ गुलेर छ भनेर छन्। हेरौँ उसको पर्फर्मेन्समा कतिको बुस्टअप हुन्छ आउने सिजन, त्यो पनि हेर्नेवाला छौँ। गुलेरले स्टार्ट गर्नेवाला छ, सेबालससँगै साथ हुनेवाला छ भने भलबाडेले चाहिँ उनीहरूलाई एज अ अट्याकिङ मिडफिल्डरको रूपमा काम गर्नेवाला छ। डिफेन्सिभली मिडफिल्डर पनि खेल्छ ऊ, बेलिङ्गम, बाप्पे अनि त्यसपछि भिनिसियस चाहिँ फ्रन्टमा हुनेवाला छन्। त्यसको लागि यदि अब सब गर्नु पऱ्यो भने चाहिँ ब्राहिम डाइज, लुका मोड्रिच अनि त्यसपछि रोड्रिगो, यिनीहरू चाहिँ सेकेन्ड हाफमा इन्ट्री हुनेवाला छन्। एकदम मच अवेटेड म्याच छ, हेरौँ के के छ, दुईवटा टिमले मेन्टालिटी कस्तो छ। बार्साको होम ग्राउन्डमा हुनेवाला छ। यो सिजन चाहिँ 5-2, 4-1, 3-2ले हराइसकेको छ बार्सिलोनाले। अब यो लास्ट अन्तिम म्याचमा चाहिँ रियलले योबाट चाहिँ बाहिर निस्किन्छ कि 4-0 एग्रिगेट हुन्छ भन्ने कुरा पनि छ।
बट पर्फर्मेन्स हेर्ने हो भने रियलले पछिल्लो केही गेममा त हारेको छैन। बार्साले चाहिँ पछिल्लो 15 गेममा 13 जितेको छ भने दुईवटा मात्र ड्र खेलेको छ। रियलको पर्फर्मेन्स अस्ति भ्यालेन्सियापछि चाहिँ उसले हारेको छैन, एकदम राम्रो पर्फर्मेन्स गरिरहेको छ रियल म्याड्रिडले पनि, तर न्यारो न्यारो विन भइरहेको छ। वाट्स your prediction comment गर्नु होला। अनि त्यसपछि यो सिजन चाहिँ लालिगा के बार्सिलोनाले आजकै म्याचले डिसाइड गर्ला त, त्यो पनि कमेन्ट गर्नु होला। अनि भिडियो कस्तो लाग्यो त्यो पनि गर्नु होला। Thank you everyone for watching my video. Thank you so much.